हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज म नयाँ भिडियो लिएर आएकी छु। म आज 10 महिनाको बच्चाको लागि लिटोको रेसिपी लिएर आएको छु।
यो बनाउनको लागि चाहिँ यो अन्नहरूलाई राम्ररी धोएर घाममा सुकाउनु होला। सुकाइसकेपछि चाहिँ यो भुट्नको लागि तयारी हुन्छ। यो धोई पखाली गऱ्यो भने ढुङ्गा माटो लाग्दैन, राम्रो हुन्छ नानीहरूको लागि। त्यसैले धोई पखाली गरेर मात्रै बनाउनु। ग्यास सानो बनाएर 2देखि 3 मिनटसम्म भुट्ने अन्नहरूलाई सानो बनाएर भुट्यो भने मजाले पाक्छ। फेरि ठुलो बनाउँदाखेरि डढ्ने सम्भावना हुन्छ, बच्चाको पेट पनि दुख्छ, त्यही भएर सानो बनाएर भुट्नु होला। यो चामललाई चाहिँ एकछिन टाइम लाग्छ, टाइम लाग्ने भएकोले यसलाई चाहिँ एकछिनसम्म भुट्नुपर्छ। मजाले भुटेपछि रातो हुन्छ, रातो भएपछि यो पनि रेडी हुन्छ। चनालाई पनि मजाले भुट्नु होला, सानो आगो पारेर यो पनि मजाले भुट्दा भित्र पाक्न टाइम लाग्छ नि त। यो चाहिँ सेतो भटमास हो, यसलाई पनि मजाले एकछिन सानो आगो पारेर मजाले भुट्ने। भुटिसकेपछि यो पनि रेडी हुन्छ। यो चाहिँ गहुँ, गहुँलाई चाहिँ पहिले पनि धोई पखाली गरेर राखेको छ। यसलाई पनि मजाले भुट्ने, रातो हुन्जेलसम्म भुट्ने। भुटिसकेपछि यो पनि रेडी हुन्छ। यो चाहिँ मकै हो, मकैलाई पनि बिस्तारै रातो हुन्जेलसम्म भुट्ने। यो चाहिँ फुल पनि हुन्छ यसको चाहिँ। यो चाहिँ ओट्स हो, ओट्स पनि मिसाउँदा मिठो हुन्छ, त्यही भएर यसलाई चाहिँ सानो आगो पारेर चलाइराख्ने, फेरि डढ्छ यो चाहिँ, धुलो हुन्छ नि त, त्यही भएर। यो चाहिँ ड्राई फ्रुट्स हो। चना र भटमासको चाहिँ बोक्रा जाने भएकोले यो नाङ्लोमा छुट्टै राखेर यसको चाहिँ बोक्रा म फ्याँक्छु। बोक्रा फ्याँक्यो भने बच्चाको पेट पनि दुख्दैन, त्यसैले फ्याँक्दाखेरि यस्तो भयो। अब यो मिसाउँछु अनि मिक्सीमा हालेर पिस्नको लागि तयारी भएको छ। म चाहिँ मिक्सीमा हालेर अब बिस्तारै पिस्छु। यसलाई पिस्न निकै टाइम लाग्छ, मसिनो पार्नुपर्छ, एकछिन टाइम लाग्छ। पिठो रेडी भएको छ। अब पिठोलाई चाल्छु पनि म चाहिँ, अलिअलि खस्रो पनि हुन्छ नि त, फेरि बच्चाहरूलाई पचाउन गाह्रो हुन्छ, त्यही भएर मसिनो पार्छु चालेर। पिठोलाई मसिनो पारेर पिस्न त पिसेको छु, त्यही पनि एकपल्ट चाल्छु। फेरि अर्को बट्टा पनि रेडी भएको छ पिस्नको लागि। एकै तालमा पिस्न गाह्रो हुन्छ नि त, त्यही भएर दुईचोटि पिस्ने गर्नेछु। पिसिसकेको हजुरहरूले पनि। फेरि पिठोलाई म चाल्छु, राम्रोसँग चाल्छु। चालिसकेपछि यसको खस्रो जति चाहिँ जान्छ।
साथीहरू देख्न सक्नुहुन्छ, यो लिटोको पिठो बनाइ पनि सकेँ। अब म चाहिँ यसलाई एउटा सफा बट्टामा हालेर मजाले बिर्को लगाएर राख्छु। यति चाहिँ मलाई 1 महिना जति पुग्छ लगभग। सफा भाँडामा एकपल्ट बनाएर राखेपछि आनन्द हुन्छ। यो बच्चाहरूको लागि हेल्दी पनि हुन्छ। यसमा मैले 9 थोक मिसाएर बनाएको छु। यो चाहिँ 9 महिनादेखि माथिको बच्चाहरूलाई मजाले पचाउन सक्छन्, हेल्दी पनि हुन्छ। दुई बट्टा भइसकेको छ लिटोको पिठो चाहिँ। यो चाहिँ मलाई 20देखि 25 दिनसम्म मेरो बाबुलाई खुवाउनलाई पुग्छ। यसरी नै हजुरहरूले पनि बनाउन सक्नुहुन्छ। मेरो भिडियोहरू मनपर्छ भने मेरो भिडियोलाई लाइक गर्न सक्नुहुनेछ हजुरहरूले। र यस्तै नयाँ नयाँ भिडियोहरू हेर्न मन लाग्छ भने प्लिज कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु होला। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। आजलाई चाहिँ यति नै, बाई बाई, हस् त, बाई बाई।